हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। जे होस्, खुसी लागिरहेछ, अघिल्लो भिडियोहरुमा धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ। यो साथ सपोर्ट सधैँभरि यसरी नै गरिराख्नु होला भन्दै त्यही हो, अलिकति कन्टिन्यू भिडियो चाहिँ मैले गर्न पाइरहेको छैन, समय मिलिरहेको छैन। मैले कन्टिन्यू भिडियो गर्छु नै भनेर चाहिँ मैले फेरि भिडियो हाल्न सुरु गरेको थिएँ, तर त्यस्तै हो, अलिकति व्यावहारिक भयो कि क्या हो है, अनि अलिकति टाइम अलिकति मिलाउन अलिकति गाह्रै भइरहेछ। केही छैन, अब एक दुई दिन ग्याप राखेर भए पनि म तपाईँहरूलाई चाहिँ एउटा एउटा भिडियो भए पनि हाल्ने चाहिँ कोसिस गर्नेछु भन्दै त्यही हो। अब सदा चाहिँ आज पनि हामी कुनै एउटा भिडियो हेरेर त्यो भिडियोमा के कस्तो कमेन्टहरू आएको छ त हामी त्यसलाई पढ्ने कोसिस गर्नेछौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। आजको भिडियो चाहिँ हामी एकचोटि हाम्रो धरानका मेयर हर्क साम्पाङ हैन, उहाँको एउटा फेसबुक पेज छ हर्क साम्पाङ रेभोल्युसन भनेर, हामी त्यसमा एकचोटि सर्च मार्नेछौँ है। बाँकी कस्तो अब उहाँहरूले के कस्तो पोस्टहरू हाल्नुहुँदो रहेछ एकचोटि हेर्नेछौँ। अलिकति रमाइलो खालको केही पोस्टहरू कमेन्टहरू देखियो भने हामी त्यो भिडियोमा त्यो पोस्टमा गएर कमेन्टहरू पढ्नेछौँ है। सबभन्दा सुरुमा चाहिँ मैले अब फेसबुक पेज खोल्नुपर्ने हुन्छ, अनि सर्च गरौँ हर्क साम्पाङ रेभोल्युसन भनेको 8.4 लाख फलोवर भनेको यो चाहिँ उहाँको अलिकति जेन्युन पेज हो भन्ने सुनेको थिएँ होइन। यस्तो यो हर्क साम्पाङ रेभोल्युसन भनेर अरू दुनियाँ पेजहरू पनि छ भन्ने पनि सुनेको थिएँ, तर यो 8 लाख होइन, 8,04,000 फलोवर्स भनेको त यो त उहाँकै हो होइन। मैले यहाँ मुनि उहाँको एउटा गीत गाउनु भएको थियो क्या, उहाँले 17 घन्टा अगाडि छेउमा नाउ तिमी भन्दै 2081 2 महिना 13 गते भनिवरी एउटा गीत उहाँले हाल्नु भएको छ होइन। अनि त्यो गीत चाहिँ हामी पहिला सुन्छौँ अलिकति, त्यस पछाडि हामी कमेन्ट पढ्छौँ है त।
ल मित्रहरू, एउटा मेरो भावना मेरो अवस्थासँग मिल्दोजुल्दो गीत छ है।
जे पनि जानेको है हाम्रो हर्क साम्पाङ मेयरजीले चाहिँ गिटार पनि राम्रै बजाउनुहुन्छ, स्वर पनि राम्रै छ।
कस्तो छ सुनौ है।
उहाँ त एउटा पहिला गायक पनि हो है।
छेउमा नआऊ तिमी पसिना गनाउँछु म, छेउमा नआऊ तिमी पसिना गनाउँछु म, तिमी पर्यो सुकिलो मुकिलो धुस्रै फुस्रैमा, तिमी पर्यो सुकिलो मुकिलो धुस्रै फुस्रैमा, म त परे किसानको छोरो, काम गर्छु दिनभरि एकोहोरो,
पसिना गनाउँछु म। गीत त सही छ है, गीत त सही छ।
म त परे किसानको छोरो, काम गर्छु दिनभरि एकोहोरो, पाखा भित्ता खनी खोर्सी फुल फुलाउने म, पाखा भित्ता खनी खोर्सी फुल फुलाउने म, खेतबारी बाँझो चिरी अन्न फलाउने म, कहाँ सक्छु र तिमी जस्तो गफ लडाउन त हो, कहाँ सक्छु र तिमी जस्तो गफ लडाउन त, मिठा मिठा गफ लडाई देश चलाउन त, मिठा मिठा गफ लडाई देश चलाउन त।
कडा गीत त दामी छ यार। ल धेरै नसुनौँ, जम्मा भिडियो त गीतै जम्मा तपाईँको 4 मिनट 15 सेकेन्डको रहेछ होइन। अनि अब यत्रो चाहिँ हामी उहाँको तपाईँलाई यो गीत पुरै हेर्न मन छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने उहाँको जेन्युन फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब यो गीत यो भिडियो हेरिसकेपछि अनि मेयर हर्क साम्पाङको यो गीतमा चाहिँ कस्तो कस्तो कमेन्टहरू आएको छ त हामी एकचोटि पढ्ने कोसिस गर्नेछौँ। जम्मा चाहिँ 228वटा चाहिँ कमेन्टहरू आएको रहेछ होइन।
अनि अब यो जम्मै 228वटा कमेन्ट त हामी पढ्न सक्दैनौँ नि त, त्यो त तपाईँले अघिल्लो भिडियोमा पनि देखिरहनु भएको छ। अलिकति उत्कृष्ट, अलिकति रमाइलो पाराको होइन, अलिकति सान्दर्भिक पाराको कमेन्टहरू छ भने हामी त्यसलाई अवश्य पनि पढ्नेछौँ है। के भन्छ, अन्जु पिलमुङ बान्तवा, अब गीत मात्रै गाएर हुँदैन हौ, बालेनलाई हेरेर पनि अघि बढ्नु पर्यो, टेक्नोलोजीमा पनि छलाङ मार्ने हो कि होइन? भानुचोकको शौचालयमा गएर हेर्ने हो कि नाक छोप्दा आँखा पोल्छ, भानुचोकभरि फोहोरको मैला छ, पुरानो बजारभरि बाँदर छ। बाँदर प्राविधिक लगाएर नियन्त्रण गर्छु भनेको होइन, त्यो काम खोइन कहिले गर्ने, खालि गायक नबनाउ न, स्वर कस्तो छ भन्ने कुरा पनि सोच्ने गर्दा राम्रो हुन्छ। तपाईँलाई स्वर मन परेन? स्वर त ठिकै लाग्छ त हामीलाई त होइन, मलाई चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ। एकचोटि होइन, दुईचोटि होइन, झर्को लाग्ने के गाइरहेको, नयाँ कामको सुरुवात गर्नु क्या भनेर चाहिँ अन्जु पिलमोङ बान्तवाज्यूले भन्नुभएको छ होइन। अनि उहाँको यो कमेन्टमा चाहिँ दुईजनाको जवाफ हेर्नुहोस् भनेको छ। आरती राईले चाहिँ मेन्सन गरेर कुरी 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 दिनभरि काम गर्दा गर्दा साँझमा बल्ल तल्ल समय निकालेर थकाइ मार्ने सिलसिलामा वास्तविक भोगाइका कथा गीतको माध्यमद्वारा गाइँदा तँलाई झर्को लाग्ने, नामर्दा राति राति पनि देशको काम गर भन्ने त भदौमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ रे भने झैँ टिलिक्क जुत्ता टल्काएर काला चस्मा कालो सिसाभित्र स्मार्ट पल्टिएर छेउबाट सुइँ गाडी हुर्काउने नेता नगर प्रमुख हेर्ने बानी भएका कहाँ काम गर्ने धुस्रे फुस्रे हर्क साम्पाङलाई हेर्न सकिन्थ्यो र होइन माम्पाका कलौटे। आइआइआइआइ फेरि यहाँ थपिदिएछ रबिन राईले, 100% सही कुरा गर्नुभयो हजुरले अरे। अनि के हो, डबल बोहरा राजनेता जनताको नेता हर्कले नजानेको केही छैन। नारायण निरौला, गीत राम्रो छ, गीत गाउँदै ढुङ्गा बोक्नु र अरूलाई गाली गर्नुभन्दा पाएको पदीय जिम्मेवारीको सदुपयोग गरेर दिमाग चलाऊ, टेक्नोलोजीको जमाना छ, ढुङ्गे युग होइन यो, बालेन जस्तो सम्भव छैन, गोपी हमाल जतिको त काम गर्नु भनेर भन्नुभएको छ। अनि प्रेम सुहाङ माझी दाईले आफूले आफैलाई महान सम्झिने गुइठे मेयर भनेर भन्नुभएको छ प्रेम सुहाङ माझी दाई होइन। राजन लिम्बू, देशमा भ्रष्टाचारी नेता ठुलो माछा समात्ने रे, तर समात्ने चाहिँ कसले, सबै चोर डाका र भ्रष्टाचारी नै छन्, अब यिनीहरू सबैलाई समात्न हर्क बालेन नै मन्त्री पदमा आउनुपर्छ भन्नुभएको छ। यात्रा जारी छ, सके गन्तव्यमा पुगिएला, नसके केही सिकेर अगाडि बढाउँला, जय हर्क साम्पाङजी भन्दै सुरेश लकान्द्रीले भन्नुभएको छ। इन्द्र दाहाल, धरानको रोगी मेयर कसरी उपचार गर्न सहयोग गर्नु नहौ भन्नुभएको छ।
你别笑。
अनि लक्ष्मी राईले चाहिँ हर्क आऊ, चोर फटा दलाल भ्रष्टाचारी भगाऊ भनेर दिनुभएको छ है 9-8 घन्टा अगाडि। रेणुका राई, मेयर साहब हजुरको गीतले केही न केही सन्देश दिइरहेको छ, बुझ्नेलाई यो कुरा राम्रो छ, नबुझ्नेलाई नराम्रो कमेन्ट लेख्नु छ, यही हो सत्य भन्दै कसले रेणुका राईजीले भन्नुभएको छ। आशिष आशिष आशिष, पाइप तान्दा र ढुङ्गा बोक्दै सुहाउने रहेछ, गाउनलाई त राजपाल रामकृष्ण प्रमोदलाई दिनुहोस् हौ मेयर साहब भन्नुभएको छ। कला अनि गलाको सम्मान गरौँ, अत्यन्तै मार्मिक गीत, जय देश जय सङ्गीत है। एकराज पाण्डे, गीत गाउने खोर्सानी रोप्ने पत्कर सोहोर्ने भन्दा अरू केही नहुने भयो यो हर्केको भन्नुभएको छ एकराज पाण्डेजीले चाहिँ होइन। अनि के हो मिरा राई, सुन्दा सुन्दै सकिएको थाहै भएन, मार्मिक गीतको शब्द अनि मिठो, मनबाट सत्य शब्दमा गाउनु भएको रहेछ, धेरै मिठो छ गीत चाहिँ। मैले पनि अलिकति आधी सुने, गीत चाहिँ मलाई पनि मन पर्यो है। श्री सन्तोष तामाङ, पसिना गनाएको होइन श्रमको बासना आएको, बुढीले पसिना गनायो भनी भने यो गीत सुनाउनु पर्ला भन्दै हाँस्नु भएको छ श्री सन्तोष तामाङ। जगदीश सिंह, नढाँटेर भन्नु यो शब्द तपाईँलाई कसले लेखेर दिएको हो, तिम्रो प्रतिभा के कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ, गाउँदाखेरि टोक्का र थेङ्गोले मिल्नुपर्छ अरे।
你别笑。
Bhim Neupane, mayor साहब ठिकै छ, कला अनि कलाको सम्मान गरौँ, अत्यन्तै मार्मिक गीत हजुरको, बेला बेला यस्तै गीत पनि सुनाउनु होला। मोना राई, सेवाने आलाङ्ने साँच्चै मिठो लाग्यो गीत, जिन्दगीको सुरुवात हो, अझै बाँड्नु छ, देशको भलो चाहने तपाईँको सहयोगले केही गरेर देखाउनुहोस्। गणेश जङ बुढा, मेडल दे प्रचण्ड सरकार यो हर्केलाई भन्नुभएको छ। अनि श्याम जबेगु, गीतले मेयर साहबको दिनचर्या प्रस्तुत गर्छ अरे। राजन राजनले लेख्नु भएको छ, हुन त महाकविलाई पनि एकताका पागल भन्थे, यहाँ धेरै नेताहरू पार्टीहरू छन् जो भ्रष्टाचारमा निर्लिप्त छन् तथापि पूज्य छन्। हर्क साम्पाङ अहिलेसम्म निष्कलङ्क छन्, अलि बढी बोल्छन्, उनको कमजोरी त्यति मात्र हो। कति धेरै आलोचना भएको काङ्ग्रेस एमाले यति भ्रष्ट छन् र पनि यिनीहरूलाई चाहिँ चोखो देख्छौँ, तर मेयर साहब व्यक्तिगत विचारमा हर्क साम्पाङ धेरै माथि छन्। के आयुष छेत्री, तेरो जहिले नि त्यस्तै हो पागल, अरू जनको काम छैन, खालि भावनामा मिल्ने जुल्ने भनेको छ। कोकाको पानी र जङ्गलमै 4-5 वर्ष बितायो पागल, युवाहरूलाई रोजगारको त कुरै पो गर्दैन हौ। यो पागल त खालि गिटार अनि श्रम वनदेखि केही जानेको रहेनछ भन्दै आयुष छेत्रीले यहाँ गुनासो पोख्नु भएको छ। अनि के हो सरोज थुङ्गिम लिम्बू जडिया मेयर अरे।
你别笑。
आया हो। सुभाष तामाङ मल्टी ट्यालेन्ट मेयर साहब जय हर्कबाद। विदुर गौतम, आफ्नो कुरा बढी गर्ने अहङ्कारी, अरूले गरेको कामको के हो प्रशंसा कहिले गर्नु नजानेको घमण्डी। मिलन सुर न तालको के गाउन हौ गीत पनि गजब लाग्यो मलाई चाहिँ। प्रेम राई, सुमन सौरभ बोगटी, यो हर्के पागल भयो लु भन्नुभएको छ। मनोज पौडेल, पुरै फिल्ममा ठनक ठनक ठन्किरा सोल्टा अरे। के
你别笑。
रत्नकुमारी राई, मेयरको जीवनसँग मेल खाने यथार्थ गीत हो अरे। सन्देश राई, ग्रिन टीको पावर हो यो, जय हर्क साम्पाङ। है एकचोटि ग्रिन टीको पनि साह्रै चर्चा, खुबै चर्चा भएको थियो। अनि के हो यो किरण थापाकाजी, गुइठे दाजुले 3 पानी हानिसकेछन्, गीत बबाल छ भन्दै आउनु भएको छ। अनि श्याम मगर, यसको काम के गीत गाउने, वनको पत्केर सुहर्ने मात्र हो भन्नुभएको छ। त्यति साह्रो त नभन्नु न या, त्यति भए पनि गरिरहेछन् नि त हो धरानको मेयरजीले, अरू ठाउँको मेयरले खोइ के भन्ने होइन, हाम्रो ठाउँकोले त म त केही गरे जस्तो पनि लाग्दैन। सुरज श्रेष्ठ कस्तो पागल हो अरे। प्रकाश विश्वकर्मा, केही अन्धभक्तहरूले हर्कलाई पागल बनाएरै छोडे है, जो यो कमेन्टको रिप्लाई गर्छ साले हरामी, त्यो झन् महापागल हो।
你别笑。
अब चुप बस्ने, पढ्ने, अर्को गीत सुन्ने, भाग्ने। कसम यत्तिको चाहिँ हुनुपर्छ क्या, यस्तो भए पो हामीलाई पनि पढ्नु मजा आउँछ यार। ए केशव केसी, धर्ना आइडल भिड्नुपर्छ अब भन्दै हाँस्नु भएको छ। जन्म पौडेल, अब त 1 लाइक पुग्न नि गाह्रो भएछ, 1K like पुग्न नि गाह्रो भएछ। ए 1K like, 1K त कटिसक्यो होला नि अहिलेसम्म त होइन, कहाँ उहाँको त्यो धेरै नै लाग्दैन नि 1K त, 1K काट्नलाई त। ल यस्तै यस्तै छ होइन कमेन्टहरू। अनि अब त्यही हो, भनिहालेँ नि मैले अरू भिडियो पनि भनिहाल्छु नि, सोसियल साइटमा अब हरेक केही कुराहरू पोस्ट गरेपछि होइन राम्रो कमेन्ट नराम्रो कमेन्ट यस्तो कुराहरू त आउँदै गर्छन्। अब यसलाई कमेन्टमा सीमित राखेर अब आफू अगाडि बढ्ने हो, आफू राम्रो गर्ने हो होइन। हामी चाहिँ यस्तो कुरामा नअल्झ्यौँ होइन। अनि यो भिडियोहरू चाहिँ मैले चाहिँ अब त्यही हो, रमाइलोको लागि, एउटा इन्टरटेनको लागि मात्रै बनाएको, अन्यथा नलिनु होला भनेर भनिरहेको हुन्छु बार बार। अब आजको भिडियो पनि तपाईँहरूलाई कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै फेरि पनि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको लागि चाहिँ बिदा माग्नुपर्ने हुन्छ है त।